बच्चालाई सकभर आगोमा सकभर नसेक्ला, कोइलाको आगोमा, दाउराको आगोमा सकभर सेक्नु, त्यसमा धुवा आउँछ, आँखाले नदेख्ने धुवा त हुन्छ नि त, हो कि भन्नु त, त्यो धुवा त हुन्छ। त्यही भएर त्यो कुरामा पनि एउटा सावधानी अप्नाउनुला हजुरहरूले। र अर्को कुरा, यो गाजल कति बच्चालाई लाउनु भएको छ हजुरहरूले? काजल कि गाजल लाउनु भएको छ? लाउनुहुन्छ नि है। गाजल भने के हो भन्नुहोस् त? खरानीबाट बनाएको चिज हो कि होइन? हो है। आफ्नो बच्चालाई अब त्यस्तो खरानीबाट बनाएको चिज लगाउने हो त? एकपटक नानीमा इन्जुरी भयो, नानीमा घाउ भयो भने त्यो बच्चा अन्धो हुन सक्छ। अनि अर्को कुरा, त्यो खरानीले बच्चालाई कलिलो छालामा त्यसले क्यान्सर बनाउने डर हुन्छ। त्यही भएर म हजुरहरूलाई अनुरोध गर्छु, गाजल जस्ता चिजहरू नलगाइदिनु होला। गाउँघरमा नयाँ बच्चा जन्मियो भने पैसा हाल्ने चलन हुन्छ नि है, हुन्छ कि हुँदैन? चलन छ। त्यो चलन कतिको राम्रो होला? राम्रो होइन नि आमा है। त्यो पैसा त्यो फोहोर मान्छेले पनि त्यही दिशा गरेर मान्छेले पनि त्यही पक्रेर आउँछ, कहाँ कहाँ घुमेर कीटाणुहरू सहित लिएर आउँछ त्यो पैसाले। त्यही पैसा त्यो नवजात शिशुको हातमा राखिदिन्छ हामीले, हो कि भन्नु त? अनि बच्चाले औँला चाट्छ, कीटाणु तीबाट हुन्छ, त्यो सानो मासुम शिशुको रोगसँग लड्ने क्षमता कम हुन्छ अनि सङ्क्रमण त्यहीँबाट हुन्छ है। यस्तो कुरामा एकदम ध्यान दिनुपर्छ। यदि साँच्चीकै त्यो शिशुलाई पैसा नै दिन्छ भने खुतुर्के बनाउने क्या, साइडमा खुतुर्के राख्ने अथवा आमाले राखिदिने, त्यस्तो गर्नु।